नमस्कार, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। म पार्वता अर्याल। आजको भिडियोमा हामी गर्भ बस्ने सम्भावना कसरी दोब्बर बनाउन सकिन्छ, कस्ता उपायहरू अपनाउँदा गर्भ रहन्छ त भन्ने महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यो जानकारी विशेष गरी नवदम्पतिहरू, गर्भ नबसेर हैरान हुनुभएका दम्पतिहरू र बच्चाको योजना बनाइरहनुभएका जोडीहरूका लागि अत्यन्तै उपयोगी हुनेछ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोस्। गर्भ रहने सम्भावना दोब्बर बनाउनको लागि के कस्ता उपायहरू अपनाउने त? आउनुहोस् अब जानकारीतर्फ अगाडि बढौँ। नम्बर 1 मा छ स्वस्थ खानपान अपनाउनुहोस्। गर्भ राख्नको लागि सन्तुलित आहार ग्रहण गर्नु आवश्यक हुन्छ। फलफुल, सागसब्जी, मेवा र प्रोटिनयुक्त खाना खानुहोस्, जस्तै दुध, अन्डा, माछा मासु खानुहोस्। यसले प्रजनन क्षमता बढाउन सहयोग गर्छ। त्यस्तै तनाव कम गर्नुहोस्। अत्यधिक तनावले हर्मोनल असन्तुलन निम्त्याउँछ। ध्यान, योग र ध्यान गर्ने प्रविधिहरू अपनाएर तनावलाई कम गर्न सकिन्छ। तनाव कम भयो भने पनि गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। त्यस्तै सही समयमा यौन सम्बन्ध राख्नुहोस्। महिलाहरूको ओभुलेसन, अन्डा निष्कासन अवधिमा यौन सम्बन्ध राख्दा गर्भ बस्ने सम्भावना धेरै उच्च हुन्छ। मासिक धर्मको 12 देखि 16 दिनको बीचमा यो सम्भावना बढी हुन्छ। अर्को छ शरीरको तौल नियन्त्रण गर्नुहोस्। गर्भ रहनको लागि धेरै मोटोपन, कम तौल दुवै प्रजनन क्षमतामा असर गर्छ। त्यसैले तौललाई पनि नियन्त्रणमा राख्नुहोस्। त्यस्तै धुम्रपान र मदिरा सेवन नगर्नुहोस्। धुम्रपान र मदिराले शुक्रकीट र अन्डाको गुणस्तरमा असर पुर्याउँछ। त्यसैले यी बानीहरू त्याग्नुहोस्। त्यस्तै भिटामिन र सप्लिमेन्ट लिने गर्नुहोस्। फोलिक एसिड र भिटामिन डी र जिङ्क जस्ता पूरकहरू लिनुहोस्, जसले प्रजनन क्षमतामा सुधार ल्याउँछ। त्यस्तै नियमित रूपमा व्यायाम गर्नुहोस्। व्यायामले शरीरलाई स्वस्थ राख्न र हर्मोन सन्तुलनमा राख्न मद्दत गर्छ। यसो गर्दा गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। त्यस्तै अन्तिम नम्बरमा छ चिकित्सकको सल्लाह लिनुहोस्। यदि लामो समयसम्म प्रयास गर्दा पनि गर्भ बस्दैन भने स्त्रीरोग विशेषज्ञसँग परामर्श लिनुहोस्। यसो गर्दा तपाईँको गर्भ किन बस्दैन भन्ने कुरा पत्ता लाग्छ र कुनै समस्या भए उपचार पश्चात गर्भ रहन्छ। यो भिडियोमा हामीले गर्भ बस्ने सम्भावना दोब्बर बनाउन सकिने 8 प्रभावकारी उपायबारे चर्चा गर्यौँ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल नेपाल सञ्जाललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस् ताकि आगामी भिडियोहरू तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईमा पनि कुनै समस्या भए आफ्नो समस्या कमेन्ट बक्समा राख्नुहोला, म तपाईको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। नमस्ते, अर्को भिडियोमा भेटौँला।